असाध्यै राम्रो लाग्यो। यो चाहिँ नि यहाँ यो अब एकदमै टपमा रहेछ मन्दिर पनि।
हजुर हजुर हजुर
अनि फेरि वरिपरि त्यो टप अग्लो ठाउँबाट चाहिँ वरिपरि चाहिँ धेरै टापु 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 थुम्की जस्तो देखिने डाँडा काँडा रहेछ।
हजुर हजुर हजुर
अनि तलबाट चाहिँ टक्कसँग चाहिँ यताबाट त्रिशुली आएको, यताबाट दायाँबाट बुढी गण्डकी आएको।
बुढी गण्डकी। हजुर। नमस्ते जोडले, welcome to back my YouTube channel. I hope हजुर पनि सबै सन्चै आरामै होला होइन। अनि हामी त होइन एकदम बिन्दास ठिकठाक छौँ कि होइन। सो हामी चाहिँ आज म बुवासँग होइन टक्क हामी धादिङको सिद्धलेक गाउँपालिकाको होइन सिद्ध बाबा भन्ने ठाउँमा होइन आउँदैछ होइन। तपाईँ पनि हेर्दै गर्नु होला, let's go होइन, के कस्तो हुन्छ होइन, जस्ताको तस्तै होइन प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। ल हामी चाहिँ यो सिद्धलेकको त होइन कम्पाउन्डबाट यस्तो यस्तो है देखिन्छ। सो होइन तपाईँ पनि हेर्नु होला, हेर्ने मात्रै होइन कि होइन, तपाईँहरू पनि आउनु पर्यो घुम्नलाई, आफ्नो ठाउँ होइन, आफूले होइन उ गर्ने नि त विकास गर्ने हो, के कस्तो छ होइन भिजिट गर्ने हो अरूको होइन। हजुर यति नै काठ घन्टा ल अहिले हजुर। अनि यसलाई काजा चाहिँ पर्ख्यात हिले नै होला बाघ खोरले के पहिला पहिला भनेको चितकी पासो ठोइ त होन्से पनि लियो कि बुवा यसलाई चाहिँ होइन।
ठोच बाटे
ल बुवा र म चाहिँ यसरी हिँड्दैछौँ है। उहाँ चाहिँ कताबाट आउनुभयो अरे बुवा? हजुर भिक्षु।
लुम्बिनीबाट चाहिँ म भिक्षु हो, म चाहिँ लुम्बिनीमा प्रोग्रामबाट आएको र चाहिँ
हजुर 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 हजुर। अहिले हामी सिद्धलेक धादिङको सिद्धलेक गाउँपालिकामा छौँ, सिद्धलेक वार्ड नम्बर 3।
मैले पनि यो गाउँ घुम्ने चाहिँ यो ठाउँ सिद्धलेकमा घुम्ने चाहिँ मौका पाएँ, तपाईँसँग अवसर मिल्यो र यताकै ल।
हजुर हजुर हजुर। यसलाई चाहिँ बुवा है लाइन के टक्क इसे इलेङ पूजा के भटे नै इसे पुरा लाइन मुले के इला होत्रो लाइन छान्ने के इला चाहिँ
ए होटको लाइन छन् है होसे आचुर्ने बेला मेलो बेला।
मेला हो बेला। अरू बेला र एकादशी महिला से तिजको हरेक बेला छान्ने कि यसो ठाउँमा चाहिँ
ए
त कान राखेको चाहिँ बुवा इसेलाम फेरि।
ए
ल यहाँबाट देख्न सक्नुहुन्छ है। ल तपाईँहरू यहाँबाट सारा संसार देख्न सक्नुहुन्छ, तर पनि यहाँ है सिद्धलेखबाट ट्याक्क मैले अन्त कतै निशाना होइन पत्ता लगाउन सकेन। सो भैरवी भन्ने मन्दिर चाहिँ मैले प्ल्याटै पत्ता लगाइदिएँ कि ल। सो तपाईँहरू पनि यस्तै ठाउँबाट होइन मनोरञ्जन लिन चाहनुहुन्छ भने घुमेर होइन आउनु होला है। लोकेसन पनि म हजुरलाई दिने सेचाले बाजे पुर्खाको यसलाई चाहिँ पहिला चाहिँ चितकी इजारा पासो ठोस ल्याएर के चाहिँ सम्म इसै भत्कामा भत्का सानो ओस्क्याने है एन्सरले के।
ए ए ए यो यसरी लुङ्गे बार्छ।
हजुर चित्त चाहिँ पछि पर्छ पछि खेकी म्याक चाहिँ ल्याएर के बुवा लेसी म्याक के इसै बाघ खोर दिएछ देजलेसा।
होचुन म्यान होसे होजान बाँकी चित्तकी चाहिँ खराङ डाचेपछि बाखोर छन् होइन म्यान मिन्न।
हजुर हजुर हजुर। ल यी चाहिँ से भत्कटिन मा भत्कटिमा सानो है इसे आसे बार रेलिङको जाना र आहा। ल तपाईँहरू पनि देख्न सक्नुहुन्छ है, मगर कुरो बुझ्नु भएन होला है। यो चाहिँ पहिल्यै पुर्खादेखि क्या हाम्रो बाजेहरूले चाहिँ यसरी बाघलाई चाहिँ होइन ढडिया थाप्ने गर्थ्यो अरे क्या।
ए आँग्ला लाउने पनि रहेछ यहाँ खोपीको लागि
हजुर आँखला लाउने पनि छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा यता गएपछि चाहिँ होइन नेभर के नेभर गिभ अप, फर्किने चान्स थिएन अरे के, यसरी हुने रहेछ है। पहिला पहिला यो हजुरहरूले देखाउनुलाई होइन त्यो अहिले भिडियो बनाएको होइन, यो पहिल्यैदेखिको के यो चाहिँ वेदरहरू पनि देख्न सक्नुहुन्छ है। म त भिक्षु र म चाहिँ होइन गुरु बुवा टक्क हामी टक्क यहाँ सिद्धलेख परिक्रमा गर्दैछौँ होइन। सो हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो होइन टक्क हामी चाहिँ अब दुई भाइ भने नि भयो, अब गुरु चेला भने नि भयो होइन। हजुरहरू कसरी बुझ्नुहुन्छ कि होइन, त्यसरी पनि बुझ्दा मिल्छ होइन र बुवा?
मिल्छ मिल्छ। हजुर
ल
ल कति रमणीय ठाउँ छ, रमाइलो भात मिठो हुन्छ।
हो देख्न सक्नुहुन्छ है, यस्तो छ सिद्धलेखमा चाहिँ ट्याक्क।
उहिले उहिले बनाएको देउराली,
हजुर देउराली
देउराली किन बनाइन्छ भन्नुहोस्?
देउराली
देउराली किन बनाइन्छ, देउराली पुग्दै हिँड्नुहुन्छ।
हजुर। ल यसको विषयमा पनि मलाई भन्नु पऱ्यो ल बुवा, देउराली के को लागि हो? हामी त है फुलहरू यस्तो पातहरू च्यातेर राख्थ्यौँ क्या है। त्यो किन राख्यो त्यो पनि मलाई थाहा छैन होइन, अरूले गरेर मैले पनि त्यसरी राखेँ। त्यो देउरालीमा पात चढाउनुको अर्थ के हो कि अनि त्यो मलाई बुझेन, यो ज्ञान भएन मसँग।
अब के अरे त्यो त्यहाँ चाहिँ बाटोहरू चाहिँ एकदम ढुङ्गै ढुङ्गा हुन्थ्यो वा जङ्गलै जङ्गल हुन्थ्यो र त्यो ढुङ्गै ढुङ्गा र जङ्गल भएको चाहिँ त्यो देउराली मतलब त्यहाँ चाहिँ हामी यहाँ आइपुगेका छौँ भनेर एउटा निशाना बनाइथ्यो।
हजुर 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 ए
त्यो निशाना बनाएको ठाउँ चाहिँ सबैले चाहिँ एउटा एउटा स्याउला पातहरू लगेर राखिदिने, अनि जसले त्यो देउरालीको सुरुवात गर्यो त्यहाँ देउरालीको रूपमा चाहिँ एकै ठाउँमा थुपारेर राखेकोलाई चाहिँ देउराली भन्यो र वरिपरि सबैले चाहिँ बाहिरका के भन्छ त्यसलाई चाहिँ ढुङ्गाहरू चाहिँ सबै एकै ठाउँमा पार्दाखेरि चाहिँ बाटो पनि सफा भयो अनि झाडी जङ्गल पनि सफा भयो र त्यो सब निशाना चाहिँ हो त्यो।
हजुर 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 पात चढाउनु चाहिँ निशाना। हजुर
अनि त्यसो पछि पछि त्यसको के विकास भयो भन्दाखेरि यस्तो पिरामिड जस्तो शैली भयो, आकार भयो।
हजुर
आकार भएपछि मान्छेले त्यसलाई चाहिँ के भन्छ, एउटा चाहिँ यो कुनै देवताको थान हो भनेर चाहिँ त्यसलाई चाहिँ आफूलाई अपनत्व गर्न थाल्यो र चाहिँ त्यसैलाई नमस्कार गर्ने, त्यसैलाई चाहिँ अनि फेरि यहाँ चढाउनु पर्छ अरे भन्ने चढाउने कुरामा गयो।
हजुर हजुर हजुर
त्यसको मतलब चाहिँ के त भन्दाखेरि पहिले चाहिँ बाटोघाटो सफा होस्, अरू मभन्दा पछाडि आउनेलाई पनि त्यसले चाहिँ कति राम्रो बाटो रहेछ भन्दा उसलाई कुनै पनि अवरोध नहोस्, त्यो चाहिँ राम्रो होस् भन्नुको लागि चाहिँ त्यसरी देउरालीको सुरुवात भएको र पछि चाहिँ अग्रजहरूलाई मान्नको लागि अग्रजहरूले यसो गरेका छन् भनेर फेरि नमस्कार गर्ने चलन पनि आयो।
हजुर हजुर
त्यसैलाई देउराली भनिन्छ।
यति यति धेरै ज्ञानको लागि बुवा है हजुरलाई पनि धेरै धेरै धन्यवाद। होइन यस्तै यस्तै ज्ञानहरू पाइरहोस्। हामीहरू अहिलेको युवाहरूले होइन सिक्नुपर्ने कुराहरू चाहिँ यस्तो यस्तो हो क्या। यो जाँड रक्सी खाएर हो हल्ला गरेर होइन हिँड्नु खासै उचित होइन क्या, बोल्नै नसक।
भएकै भयो होइन, माथि चाहिँ चुच्चो हुँदै जाने, तल चाहिँ फुकेको हुने, अनि यसरी चाहिँ उच्च धरोहर जस्तो बनाएर चाहिँ त्यसलाई चाहिँ हेर्ने बनाइछ।
हजुर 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 देख्न सक्नुहुन्छ है हाम्रो यो सिद्धलेख डाँडाबाटको वेदर है, हेर्नुहोस् त। अलि हिमालहरू त अलि देखिएन। ल है ल ल सोल्टा सोल्टिनीहरू ल हेर्नु त ब्याकग्राउन्डको डाँडो आमामा यहाँ हेर्नु नि बुवा है, यसो यहाँबाट हेर्दा नि ब्याकग्राउन्डको डाँडा के हेर्नु आमामा है।
राम्रो छ।
ल बुढी गण्डकी।
यहाँबाट बुढी गण्डकी के अरे बुढी गण्डकी पनि देखिँदैछ, अनि वरपरका डाँडाहरू सब देखिँदैछ।
हजुर हामी चाहिँ सो फाइनली सिद्ध बाबामा होइन प्रवेश गर्नेवालामा छौँ। टक्क म चाहिँ होइन भिक्षुको साथमा आएको छु होइन। आज
हो, सिधै जाऊँ है।
सिद्ध बाबाको उसँग हुन्छ धेरै कुरा मागेर जानेवालामा छौँ कि म त्यत्तिकै फर्किनेवालामा छैन नि म। ल
कोही बस्नु पनि हुन्छ कि
ल फाइनली हामी चाहिँ सिद्धलेखको होइन सिद्ध बाबाको भित्र होइन हामी यसरी घुमेर होइन दर्शन पनि गर्दैछौँ। सो
बाख्रा पनि पछि पछि आउला नभएको
तपाईँहरू देख्न सक्नुहुन्छ है हाम्रो यहाँबाट चाहिँ होइन ट्याक्क।
के के खोला हो
ल है फाइनली
म पनि बजाइदिन्छु ल।
जय सिद्ध बाबा। ल हामी चाहिँ ल सिद्धलेख है परिक्रमा गर्दैछौँ। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। अनि हामी त अब ट्याक्क यहाँ के के पाइन्छ के कस्तो हो होइन बुझ्दैछौँ कि हामी आफै पनि होइन। सो तपाईँहरू नि हेर्दै जानु होला है। अहिले चाहिँ हामी यो सिद्धलेख 2 र 3 को बिचमा होइन, पर्ने 2 नि भन्छ 3 नि भन्छ होइन। सो त्यतातिर छौँ। अनि ल यहाँ भाइहरू पनि ट्याक्क रहेछ। के गर्ने हो केटा हो, के गर्ने हो तिमीहरू हो? कता हो घर नि? सानकान्छाको? के हो बाबु तिम्रो नाम? सागर हो। कतिमा पढ्छौ? ल तिमी पनि ट्याक्क आउँछ है भिडियोमा है, युट्युबमा आउँछ है तिमी पनि।
बाख्राले हान्छ क्या?
ल
हुँदैन?
त कान्छा लुक्यो के ल परेको कि तिमी हो?
हान्यो भने नि त।
ल जा त अनि टक्कै यो भन्दा तल के गाउँ हो ल बाबु भन त, यो तल अँ भेडा हो, साँच्चै बोले हो।
भेडाबारी। ऊ त ठुलो गाउँ छ नि, त्यो ठुलो गाउँ कुन हो?
खुसी खुसी हजुर।
अमेरिका र जापान मात्रै थाहा छ नि, कोरिया।
ल फाइनल है, म त सिदलेखबाट हेर्नु न, आमामामा यस्तो डाँडा छ है, यतिको डेभलप भइसकेको रहेछ क्या।
अहिले चाहिँ हामी
म योभन्दा 9-10 वर्ष पहिला आएको थियो है, यस्तो थिएन, अहिले त यस्तो बवाल भइसकेको छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ है घुम्नको लागि चाहिँ। ल गाडी रिजर्भ गरेर आउने रहेछ।
चाहिँ क्या टाइममा आयो, घुम्न पायो टाइममा आएर।
हजुर ल हेर्नु न, आमामामा उताको ब्याकग्राउन्डहरू हेर्नु न है।
ल गिद्ध पनि घुमिरहेछ आज है।
हजुर हजुर, मेरो चाहिँ बाइक त्यहाँ छ है ट्याक्क, भिच्चु र म चाहिँ यता है। सो है तपाईँ भिच्चु भनेको के हो ल यसो कमेन्टमा होइन बताउनु त, तपाईँहरूले पनि बुझ्नु भएको, म मात्रै अबुझ हो कि होइन, तपाईँहरू पनि बुझ्नु भएको छ ल। भिच्चु भनेको त के हो होइन, यो चाहिँ मेरो ऊ नै भयो क्या, टपिक्स नै भयो होइन। भिच्चु के हो होइन, मलाई टक्क कमेन्टमा चाहिँ दिनु होला त ल। ए इम्खास चाहिँ लुङछाने नि
ए होस् छाप भित्र
हुन्छ हुन्छ, यो त पुरा ख्याक चलेछ क्या पहिला पहिला।
छिमिन्दा छ
छिमिन दासा अब छिमिन पुरा सहिलो जस्ता।
जस्ता खाले है, लुङ्का कि गाह्रोले खर्चिलोले है।
हजुर हजुर एकदम
काठ डागी परे पहिले है,
हजुर।
पछि भनेपछि ओह्रालो अलिकति।
देख्न सक्नुहुन्छ है त, ऊ त्यो उताको चाहिँ होइन ट्याक्कै मैले तपाईँले देखाउनु भएको नि, त्यो चाहिँ यो चाहिँ ट्याक्क मलेखु बजार हो है ट्याक्क। अनि यो भनेको सलाङ वार्ड नम्बर 4 हो है, 4तिर पर्छ यिनीहरू। ल यो भेडाबारी, तल्लो भेडाबारी, माथिल्लो भेडाबारी, अनि के के भन्छ त्यस्तै त्यस्तै हो।
ए यो चाहिँ भेडाबारी
टक्कै हेर्नुहोस् त पहाडहरू कस्तो छ भने तरिका
कस्तो भिड छ ल हेर्नु, होइन रिङ्गटा लाग्ने खालको होइन।
हो। योभन्दा तल चाहिँ डेन्जर छ बुवा, यहाँबाट हामी हेर्दा है रिङ्गटै लाग्छ। म त त्यो लिङ्गमा अरू त जहाँ गएर चढ्छ है, म जान चाहिँ मलाई आँट आउँदैन टक्क होइन। हाम्रो दर्शकहरूलाई नि युट्युब फ्यामिलीहरूलाई नि टक्क देखाइदिउँ न त्यो नेचुरल ढुङ्गाको होइन लिङ्ग, शिवलिङ्ग भन्ने दिएँ ट्याक्क टक्क। हामी चाहिँ दुईजना भिक्षु र म होइन ट्याक्क आउँदैछौँ होइन। सो अब तपाईँहरू पनि आउनु है, यस्तो यस्तो ठाउँहरू त होइन बाँकी राख्नै हुँदैन क्या। तपाईँहरू यता गोर्खा, यता चितवन, धादिङ त धादिङमा गयो भने धादिङ लेकतिरको पनि आउन सक्छ क्या यहाँ। हेर्नु न आमामा है भेडाबारी आमामा यार अन्त यस्तो यस्तो चाहिँ घरहरू हेर्नु न आमामामामा। यतातिरको ऊ वेदरहरू हेर्नु है। यस्तै हामी आज यत्तिकैमा बितिरहेको छ कि यस्तो यस्तो गाउँतिर यही ठाउँतिर हिँड्दैछौँ। सो एक के कस्तो लाग्यो तपाईँहरूलाई पनि टक्क प्रतिक्रिया चाहिँ जस्ताको तस्तै दिनु नभुल्नु होला है प्लिज।
गिद्ध बस्ने चाहिँ
अनि के भने
ठाउँ उच्च ठाउँमा बस्ने हो।
ओहो यसलाई चाहिँ के हावै चिसो हावा चाहिने कि कस्तो होला बुवा यो गिद्धलाई चाहिँ?
यसलाई चिसो भन्दा पनि यसलाई अलिक
हजुर
उच्च र अलिकति घाम लाग्ने चाहिन्छ होला।
ए ल हामी चाहिँ यत्तिको ठाउँमा छौँ टक्क।
तल तल घुमिरहेको छ,
ऊ अझ त्यो तल्लोबाट हेरौँ बुवा एकचोटि ल है त। ल हामी चाहिँ यस्तो डाँडामा छौँ, रिङ्गटै लाग्ने।
रिङटै टल्ल लाग्यो
देख्न सक्नुहुन्छ चाहिँ म त्यतिको हाइटमा छु। सो पिरोलाई दुख्यो है। ल यहाँबाट चाहिँ the in हाने रहेछ
कि चिल हो यो? गिद्ध हो नि, चिल हो, चिल पो चिल रहेछ।
हो।
चिलको सङ्ख्या धेरै रहेछ त हौ।
हो यहाँ तल तल थुप्रो रहेछ
गिद्ध होइन चिल हो।
मिसिएको छ अहिले। यहाँबाट जान्छ मान्छेहरू रिक्स लिएर हिँड्ने कि है।
त्यो त रिक्स हो नि त, अलिकति खुस्केपछि त कहाँ।
यहाँ त चौटा गनेर ल्याउनुपर्छ होला है। यहाँ चाहिँ हामी चाहिँ शिवको लिङ्ग यहीतिर पर्छ होइन।
2072 साल होइन भूकम्प गएको बुवा, 72 सालमा पनि होइन यो डाँडा चाहिँ केही भएन क्या।
हजुर, 2072 साल।
यस्तो भगवान् भनेको होइन यत्तिको ऊ हुन्छ क्या, शक्ति भनेको चाहिँ यत्तिको हुने रहेछ क्या। मान्छेले बनाएको यतित्रो एक फुटे घरहरू बङ्गलङ बङ्गलङ ढलिरहेको छ होइन बुवा। यो डाँडा पनि केही हच्किनु पर्ने हो नि त। आमामा यो चिल गिद्ध चिले हो कि
चिलै हो गिद्धको चाहिँ।
यो तलबाट बुवा है त्यो बाइक चलाएर हिँड्दा क्या यस्तो रिङ्गटा चल्छ भने म त कुना कुना हिँड्छु क्या।
ए यता हिँड्नु भएको छ?
यो तल्लो बाटो रिङ्गटो लागेर है कुना कुना हिँड्यो भने त्यहाँबाट पनि घुइक्यो भने होइन अह छैन केही।
यता जानुभएको भेडाबारी अरे,
यताबाट हजुर भेडाबारीतिर हुँदै गएको थिएँ क्या।
तल्लो भेडाबारी।
हजुर
यता पनि जाने ठाउँ छ नि, पुल छ कताको।
हजुर
तपाईँ पनि ठ्याक्कै आउनुभयो होइन, अनि दुईजना चाहिँ टक्क।
ल हामीले है हजुर
ल
भनेपछि हाम्रो यो सिद्धलेख चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो सिद्धलेख चाहिँ असाध्यै राम्रो लाग्यो। यो चाहिँ नि यहाँ यो अब एकदमै टपमा रहेछ मन्दिर पनि, अनि फेरि वरिपरि त्यो टप अग्लो ठाउँबाट चाहिँ वरिपरि चाहिँ धेरै टापु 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 थुम्की जस्तो देखिने डाँडा काँडा रहेछ।
हजुर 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 हजुर
अनि तलबाट चाहिँ टक्कसँग चाहिँ यताबाट त्रिशुली आएको, यताबाट दायाँबाट बुढी गण्डकी आएको, अनि गाउँहरू पनि सबै प्रष्ट देखिने, अनि टक्कसँग नदीहरूले छेका मारेको, अनि पर निकै टाढो टाढोसम्म देखिने, अनि यता चाहिँ उत्तरतिर पुरा त्यो हिमाल पनि देखिने, गर्दाखेरि गणेश हिमालहरू देखिने गर्दाखेरि त यहाँ त मनमोहक दृश्य रहेछ देखिने ठाउँ।
बुढी गण्डकी। हजुर हजुर गणेश हिमाल। हजुर हजुर हजुर
र फेरि यो अग्लो ठाउँ भएको हुनाले यो चिलहरू पनि एकदमै धेरै यहाँ पाइने रहेछ, उडिरहेको छ।
ए हस् त बुवा है त ल।